येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरूलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। परमेश्वर पिता, येशू ख्रीष्ट, पवित्र आत्मा, त्रिएक परमेश्वरको अनुग्रहमा तपाईहरू हुनुहुन्छ र यही कारणले आज तपाईँ र म परमेश्वरमा नजिक भएर परमप्रभुको वचनलाई लिँदै आफ्नो विश्वासलाई अगाडि बढाउँदैछौँ। परमेश्वर दयालु, कृपालु अनि अति प्रेमिलो परमेश्वर हुनुहुन्छ। आज पहिलो पटक कसैले मलाई सुन्दै हुनुहुन्छ भने यो कुरा म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरले तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ। उहाँको प्रेम अथाह भएको कारण नै तपाईँ र म यसरी परमेश्वरको अनुग्रहमा हिँड्न पाएका छौँ। आज संसारमा धेरै निराशा छ र संसारमा भएको निराशाले विश्वासीको जीवनमा पनि हामीमा धेरै किसिमका निराशाहरू आउन सक्छन्, किनभने हाम्रो जीवनमा विभिन्न किसिमका कार्यहरूले हामीलाई निराशा लिएर आउँछ, समस्याले निराशा लिएर आउँछ, रोगले, चिन्ताले निराशा लिएर आउँछ। हो, निराशा छ, कतिचोटि तपाईँहरू निराश हुनुहुन्छ, तर निराशाको बेलामा के गर्नु जरुरी छ भन्ने कुरा हरेक विश्वासीले जान्नै पर्छ र बुझ्नै पर्छ। किनभने निराशा एउटा यस्तो शैतानको हतियार हो जुनद्वारा शैतानले कार्य गरेर तपाईँहरूलाई जीवनमा तपाईँलाई विश्वासबाट, परमेश्वरबाट र तपाईँको आनन्द र खुसी त्यसले लिने काम गर्छ। किन हामी निराश हुन्छौँ त? निराश त्यतिखेर हुन्छौँ जब हाम्रो जीवनमा कति बेला हामीले भनेको जस्तो कुरा अथवा हाम्रो जीवनमा रोग आएर अथवा हामीले आँटेका कामहरू सफल नहुँदा हाम्रो जीवनमा निराशा आउन सक्छ। हाम्रो बालबच्चाले दुःख दिएर निराशा आउन सक्छ। हामीले सोचेका कार्यहरू नभएको कारण निराशा आउन सक्छ। तर निराशा आए तापनि परमेश्वरमा हामी आनन्दित हुन सिक्नुपर्छ। परमेश्वरमा हामी सधैँ खुसी हुन सिक्नुपर्छ। निराश भन्ने कुरा नै हामी विश्वासीको जीवनमा आउन हुँदैन, किनभने निराशा आउनुभन्दा अघि नै यदि हामीले यो यो कुरा गर्छौँ भने हाम्रो जीवनमा निराशा आउँदैन। किनभने परमेश्वरको वचनले भन्छ, प्रभुमा सधैँ आनन्द गर, सधैँ खुसी रहो, सधैँ आनन्दित रहो। यो परमेश्वरको वचन हो। तपाईँलाई लाग्न सक्छ कसरी सधैँ आनन्दित रहन सक्छ, तर मान्छे आनन्दित रहनु भनेको हाम्रो जीवनमा दुःख नआउनु होइन। दुःखमा पनि आनन्दित हुनु हाम्रो जीवन, विश्वासी जीवनको त्यो नै सबैभन्दा असल पक्ष हो। कसरी निराशामा पनि तपाईँले आशा पाउनुहुन्छ, आनन्दित हुन सक्नुहुन्छ। निराशा हुँदा हामीले गर्नुपर्ने सबैभन्दा जरुरी काम भनेको पहिलो नम्बरको कुरा हामीले आफ्नो बोझलाई परमेश्वरलाई दिन सिक्नुपर्छ। जुन व्यक्तिले आफ्नो निराशपन, आफ्नो दुःख, आफ्नो कष्ट, आफ्नो बोझ परमेश्वरलाई दिन सिकेको हुन्छ नि, त्यो व्यक्तिको जीवनमा दुःख कष्ट आउँदा निराश हुँदैन, त्यो व्यक्ति आनन्दितै रहिरहन्छ। तपाईँलाई लाग्ला, अचम्म लाग्न सक्ला हो, तर त्यसको लागि म उदाहरण दिन सक्छु। पावल प्रेरितको जीवनमा धेरै किसिमका सङ्कष्टहरू आए, तर उहाँ सधैँ किन आनन्दित हुनुभयो? किनभने उहाँले आफ्नो बोझलाई परमेश्वरलाई दिन सिक्नु भएको थियो, आफ्नो हरेक कुरा परमेश्वरमा राख्नु भएको थियो। हामी के गर्छौँ भने हामीले आफ्नो बोझलाई हामी आफै उठाउने कोसिस गर्छौँ। राजा दाउदले के भन्नुभएको थाहा छ? राजा दाउदले भन्नुभएको छ, मानिस को हो र? मैदानमा फुल फुल्ने लिली फुल जस्तै हो। आज बिहान त्यो एकदमै राम्रो भएर फक्रिन्छ भने साँझ त्यो अस्ताइहाल्छ। त्यस्तै गरेर म यही कुरा तपाईँलाई याद दिलाउन चाहन्छु कि हामी मानिसमा के शक्ति छ कि हाम्रो आफ्नो बोझालाई हामीले आफै यसलाई उठाएर हामीले यसको सल्युसन निकाल्न सकौँ। हाम्रो बोझलाई परमेश्वरलाई दिन सिक्नुपर्छ। तपाईँलाई थाहा छ, परमेश्वरको वचनले भन्दछ, हे सबै बोझले लादिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। जब तपाईँले यो कार्य गर्नुहुन्छ नि, हेर्नुहोस् तपाईँको जीवनमा कसरी तपाईँ दुःखमा पनि आनन्दित हुन सिक्नुहुन्छ, कसरी तपाईँ अचम्मको तपाईँको जीवनमा परिवर्तन आउँछ। तपाईँले बुझ्नुहुन्छ कि परमेश्वरको शान्ति, परमेश्वरको आनन्दको रहस्य यो पो रहेछ। त्यसैले आफ्नो बोझलाई परमेश्वरलाई दिन सिक्नुहोस्। तपाईँलाई थाहा छ, धेरै पटक मेरो जीवनमा मैले धेरै पटक यस्ता गल्ती गरेर अनि बल्ल मैले यो कुरा सिकेको छु कि परमेश्वरलाई मैले आफ्नो सबै बोझ दिनुपर्छ। म पनि धेरै पटक पहिला पहिला के गर्थेँ भने कुनै पनि कुरा दुःख आयो भने धेरै चिन्तित हुने, धेरै फिक्री गर्ने, अनि परमेश्वरलाई दिन नसिकेको कारण त्यस्तो हुन्थ्यो। अनि जुन दिनबाट मैले यो रहस्य बुझेँ नि, त्यो दिनबाट जब मैले आफ्नो बोझालाई, चिन्तालाई, फिक्रीलाई, हर कुरालाई परमेश्वरलाई दिन सिकेँ, मेरो दुःखमा पनि, रोगमा पनि, कष्टमा पनि, अप्ठ्यारो परिस्थितिमा पनि, हर सङ्कष्टमा मैले आनन्दित हुन सिकेको छु। निराशामा गर्नै पर्ने जरुरी कुरा आफ्नो बोझलाई परमेश्वरलाई दिनुहोस्। अनि निराशा भनेको के हो भन्ने कुरा नै तपाईँले थाहा पाउनुहुन्न, किनभने दुःखबाट त निराशा आउँछ, तर जब दुःखमा पनि आनन्दित हुन सिक्नुहुन्छ भने तपाईँको जीवनमा निराशा आउँदैन। अनि निराशा नआएपछि शैतानले कार्य गर्न पाउँदैन। निराशाले के गर्छ? हाम्रो दिमागलाई असर गरेर हाम्रो शरीरलाई पनि त्यसले असर गर्दै, बिरामी गराउँदै, हाम्रो विश्वासलाई फितलो बनाउँदै परमेश्वरबाट टाढा लान्छ। अर्को कुरा, निराशा आउँदा हामीले प्रार्थना गर्नुपर्छ। धेरै व्यक्तिहरूको के बानी हुन्छ भने दुःख पर्ने बित्तिकै, गाह्रो हुने बित्तिकै, निराशा आउने बित्तिकै दोष लगाउने, गनगन गर्ने, तर प्रार्थना नगर्ने। त्यो समयमा प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्। जब प्रार्थना गर्नुहुन्छ नि, तपाईँको जीवनमा बल आउँछ। जब वचन सुन्नुहुन्छ र वचन पढ्नुहुन्छ, त्यसले तपाईँलाई आशा दिन्छ, उत्साहित गर्छ। परमेश्वरको वचनले भन्छ, निरन्तर प्रार्थना गरिरहो। निरन्तर प्रार्थना भनेको के हो? सधैँ आशामा, निराशामा, दुःखमा, कष्टमा हर समय प्रार्थना गरिरहो। जब निरन्तर प्रार्थना गर्नुहुन्छ, परमेश्वरको वचन सुन्नुहुन्छ, परमेश्वरको वचन पढ्नुहुन्छ, तपाईँलाई त्यो कुराले उत्साहित बनाउँछ, त्यसले आशा दिन्छ, नयाँ जोस दिन्छ। मैले तपाईँलाई धेरै पटक गवाही बाँडेको छु, जब हाम्रो जीवनमा निराशा आउँछ नि, हामीलाई वचनले आशा दिन्छ। मेरो जीवनमा वचनले आशा दिएको छ। प्रार्थना गर्ने बेलामा परमेश्वरले मलाई वचनहरू दिनुभयो र त्यो वचनले मलाई आशा दिएको छ। डरको अवस्थामा मलाई आशा दिएको छ, दुःखको अवस्थामा मलाई परमेश्वरको त्यो अचम्मको आशा प्रदान गरेको छ र आनन्दित हुन सिकाएको छ। त्यसैले प्रार्थना गर्नु धेरै महत्त्वपूर्ण कुरा छ। जब तपाईँको जीवनमा कष्ट, दुःख, निराशा आउँछ, प्रार्थना गर्नुहोस्। अझै पहिला भन्दा बढी गरेर प्रार्थना गर्नुहोस्। जब निरन्तर प्रार्थना गर्नुहुन्छ, त्यो निराशाले तपाईँको दिमागमा, तपाईँको हृदयमा र तपाईँको कुनै पनि क्षेत्रमा त्यसले कब्जा गर्न पाउँदैन। अनि तपाईँको विश्वास त्यस्तै भइरहन्छ, तपाईँ आनन्दित हुन सिक्नुहुन्छ। प्रार्थनाले तपाईँलाई हल्का बनाउँछ। प्रार्थना तपाईँ बातचित हो परमेश्वरसँग। अनि जब बातचित गर्नुहुन्छ नि परमेश्वरसँग, थाहा छ कस्तो हुन्छ? आनन्द हुन्छ। परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, तपाईँका आँसुहरू त्यहाँ चुइन्छन् अनि परमेश्वरले तपाईँको हृदयमा आनन्द दिनुहुन्छ। परमेश्वर तपाईँसँग प्रार्थनाबाट बोल्नुहुन्छ, ती आवाजहरूलाई तपाईँले सुन्न सुरु गर्नुहुन्छ अनि तपाईँको जीवनमा त्यो कष्टको बेलामा आपतको बेलामा तपाईँले आशा पाउनुहुन्छ अनि त्यहाँ निराशा बस्न पाउँदैन। आमेन। यो कुरा बुझ्न अति नै जरुरी छ। अर्को कुरा हामीले प्रशंसा गर्नुपर्छ। अघि नै मैले भनिसकेँ, प्रभुमा सधैँ आनन्दित रहो, प्रभुमा सधैँ आनन्द गर। यस्तो किसिमको वचन हामीले पाएका छौँ। जब हाम्रो जीवनमा दुःख कष्ट आउँछ नि, त्यो बेला हामीले एउटा कुरा गर्न बिर्सिन्छौँ, त्यो हो प्रशंसा गर्न। मैले भर्खरै मात्रै तपाईँलाई अलि अगाडि यो कुरा बताएको थिएँ कि प्रशंसा अति नै महत्त्वपूर्ण कुरा हुन्छ। धेरै पटक हामीले के गर्छौँ भने निको भइसकेपछि मात्रै परमेश्वरलाई धन्यवाद भन्ने अथवा काम बनिसकेपछि मात्रै परमेश्वरलाई धन्यवाद भन्ने। तर हामीले किन यो कुरा सिक्दैनौँ कि हामीले हर समय परमेश्वरलाई धन्यवाद दिने र हर समय परमेश्वरलाई प्रशंसा गर्ने। त्यो भनेको के हो भने परमेश्वर म तपाईँमा हरेक कुरामा के गर्छु त भर पर्छु। हो, आजको अवस्था खराब छ तर पनि म प्रशंसा गर्छु, तर पनि म तपाईँलाई धन्यवाद दिन्छु। मैले आफ्नो जीवनको सानो गवाई तपाईँलाई भनेको थिएँ कि मेरो कति शरीरमा भएको कुराहरूको रिपोर्ट असल आएको थिएन, तर पनि मैले त्यही बेलामा नै परमेश्वरलाई प्रशंसा गरेँ। मैले भने, परमेश्वर तपाईँलाई धन्यवाद कि तपाईँले मलाई असल रिपोर्ट दिनुभएको छ। अनि अचम्म लाग्ने कुरा, एक हप्तापछि फेरि त्यो ब्लडको रिपोर्टलाई हामीले रिटेस्ट गर्नु पर्यो। अनि त्यसको 10 दिनपछि जब त्यो रिपोर्ट आयो, असल रिपोर्ट आयो। परमेश्वरमा मैले पहिल्यै प्रशंसा, पहिल्यै धन्यवाद, पहिल्यै परमेश्वरमा घोषणा गरेको थिएँ। हर समय जब प्रशंसा गर्नुहुन्छ नि, परमेश्वरलाई जब तपाईँले आराधना गर्नुहुन्छ, धन्यवाद दिनुहुन्छ, शैतानले त्यहाँनिर काम गर्न पाउँदैन। तपाईँ निराशा हुनुभयो, तपाईँले आशा नभएको कुरा गर्नुभयो भने शैतान खुसी हुन्छ र परमेश्वरको कार्य त्यहाँनिर हुन पाउँदैन, तर अन्धकारको शक्तिले त्यहाँ कार्य गर्छ। त्यसैले प्रशंसा गर्नु र धन्यवाद दिनु अति नै महत्त्वपूर्ण कुरा हो। आज तपाईँ एकदमै गाह्रो अवस्थामा हुँदा म कसरी प्रशंसा गर्ने भन्नुहोला, तर परमेश्वरमा निरन्तर प्रशंसा गर्नु हामीले असल छ र यो कुरा गर्न हामीले सिक्नै पर्छ। राजा दाउदको जीवनमा के सधैँ खुसी आएको थियो र? होइन। तर तपाईँले भजन सङ्ग्रहको पुस्तकमा हेर्नुभयो भने हजार पटक उनले आफ्नो हृदयको सब कुरा परमेश्वरलाई खोलेका छन् र फेरि परमेश्वरलाई भन्छन्, हे मेरो अन्तस्करण, त किन यति व्याकुल हुन्छस्, परमेश्वरको प्रशंसा गर। किन? किनभने जब प्रशंसा गर्छौ नि, त्यहाँनिर अन्धकारको शक्ति भाग्छ, त्यहाँनिर निराशाको शक्ति भाग्छ, त्यहाँनिर दुःख कष्टका शक्तिहरू भाग्छन्, रोगहरू त्यहाँनिरबाट भाग्छ, चिन्ता भाग्छ र परमेश्वरको कार्य हुन्छ। आज हामी हरेक विश्वासीले यो कार्य गर्यौँ भने हाम्रो जीवनमा निराशाले ठाउँ पाउँदैन। तपाईँलाई के लाग्छ कि मानिसको जीवनमा सधैँ खुसी भइरहन्छ, कि मानिसको जीवनमा दुःख कष्ट आउँदैन, कि मानिसको जीवनमा कुनै पनि खराबी कुराहरू आउँदैन? तर जब यो काम गर्नुहुन्छ नि, एउटा कुराको रहस्य तपाईँले बुझ्नुहुन्छ कि परमेश्वरको वचनले भनेको जस्तै सधैँ हामी आनन्दित रहन सक्छौँ। पावल प्रेरित जस्तै हामी बन्न सक्छौँ, पत्रुसको जस्तै हाम्रो हृदय आउँछ, दाउदको जस्तै हाम्रो जीवनमा कार्य हुन्छ। त्यसैले आज हरेक विश्वासीले यो कुरा बुझ्नुपर्छ कि हामीले यी तीनवटा कुरा गर्न जरुरी छ ताकि हामी सधैँ आनन्दित रहन सकौँ र निराशाले हाम्रो जीवनमा घर बनाउन सक्दैन। तपाईँलाई के लाग्छ कि हाम्रो जीवनमा दुःख कष्ट आइलाग्दैन, कि हाम्रो जीवनमा सधैँ स्मुथनेस मात्रै हुन्छ, रफनेस र कहिल्यै पनि अप्ठ्यारो परिस्थिति आउँदैन? आउँछ प्रियहरू। तर जब मान्छेले यो रहस्य सिक्छ नि, प्रभुमा सधैँ आनन्दित हुन उसले सिक्दछ, जान्दछ र हर अवस्थामा उसको विश्वास अटल हुन्छ, आनन्द उसको हृदयमा हुन्छ। कष्ट छ, दुःख छ, तर आनन्दले कहिल्यै पनि हामीलाई छोड्दैन। आज मैले तपाईँलाई साधारण तर अति नै महत्त्वपूर्ण कुरा सिकाएको छु र यो वचनले तपाईँलाई आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र परमेश्वरको प्रशंसा गर्नुहोस्। आफ्नो बोझलाई परमेश्वरलाई दिन सिक्नुहोस्। तपाईँले प्रशंसा गर्नुहोस्, प्रार्थना, निरन्तर प्रार्थना गरिराख्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको अनुग्रहको गवाई तपाईँले मलाई लेखेर पठाउनुहुनेछ। आउनुहोस्, यतिखेर हामी आराधना गर्नेछौँ र आराधनापछि हामीहरू प्रार्थना गर्नेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
यो शक्तिशाली वचनपछि र आराधनापछि यतिखेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी स्वर्गतिर आफ्नो हातहरू उचालौँ। जसलाई जुन पनि ठाउँमा समस्या छ आफ्नो दाहिने हातहरू राख्नुहोस्। परमेश्वरले तपाईँलाई छुँदै हुनुहुन्छ र निको पार्दै हुनुहुन्छ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई आराधना गर्छौँ, आदर गर्छौँ, प्रशंसा गर्छौँ। तपाईँ अति दयालु परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ र विजयीका परमप्रभु हुनुहुन्छ। परमेश्वर, म प्रार्थना गर्छु पिता, हरेकको जीवनमा तपाईँले कार्य गर्नुहोस्। यतिखेर प्रार्थना गर्छौँ जसलाई पनि टाउको दुख्ने समस्या छ, प्रभु तपाईँको छुवाई लगाउनुहोस्, चङ्गाई दिएर छुटकारा दिनुहोस्। प्रभु, ब्रेनमा समस्या छ, ब्रेन ट्युमर छ, ब्रेन हेमोरेजको समस्या छ, इपिलेप्सी जे पनि छ, परमप्रभु परमेश्वर तपाईँले छुटकारा दिनुहोस् र विजय दिनुहोस्, चङ्गाई दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रार्थना गर्छौँ जसलाई पनि नाकमा, कानमा, घाँटीमा यी समस्याहरू जहाँ पनि छन् प्रभु तपाईँले छुनुहोस्। किडनीमा भएका समस्याहरूलाई तपाईँले छोएर चङ्गाई दिनुहोस् पिता। लिभरमा भएका समस्याहरू, जन्डिस, हेपाटाइटिसका समस्याहरू, किडनी सुन्निने, लिभर सुन्निने समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। जो अहिले हस्पिटलको बेडमा हुनुहुन्छ प्रभु, अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, रोगी अवस्थामा हुनुहुन्छ, ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। म प्रार्थना गर्छु यतिखेर जो पनि परमप्रभु घर का कुराहरूले, परिवारका कुराहरूले समस्यामा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, सम्बन्ध असल नभएर चिन्तामा हुनुहुन्छ, आमा बुवा छोरा छोरीमा असल सम्बन्ध छैन, परमप्रभु श्रीमान श्रीमतीमा सम्बन्ध गाह्रो छ, अप्ठ्यारोमा छ, प्रभु तपाईँले छोएर अनुग्रह गरिदिनुहोस् भनी म प्रार्थना गर्छु। यतिखेर नसाका रोगहरू, बाथका रोगहरू, र्युमेटोइड अर्थराइटिस भएका व्यक्तिहरूलाई, डायबिटिज, हर्मोनल इस्युजहरू, पाठेघरका समस्या, कोख बाँझो हुने समस्या, गाँठा आउने समस्याहरू, सिस्ट हुने समस्याहरू, पाठेघरमा भएका घाउहरूलाई प्रभु यीशु ख्रीष्टको नाउँमा यतिखेर निको हुने घोषणा गर्दछौँ। एलर्जी हुने, स्किनमा इस्युजहरू, चिलाउने, ऱ्यासेसहरू आउने, यी सबै समस्याहरूलाई यीशु ख्रीष्टको नाउँमा निको भएको घोषणा गर्छौँ। यतिखेर जसलाई पनि अन्धकारका शक्तिहरूले सताएको छ, मानसिक रोग छ, डिप्रेसन छ, न्युरोलोजिकल इस्युजहरू छ, spinal dystrophy, muscular dystrophy, autism, यस्ता न्युरोलोजिकल इस्युजहरूलाई यीशु ख्रीष्टको नाउँमा यतिखेर चङ्गाईको घोषणा गर्दछौँ। प्रभु तपाईँको छुवाई, तपाईँको चङ्गाई र तपाईँको विजय दिनुहोस्। प्रार्थना गर्छौँ लङ्समा, मुटुमा प्रभु जसको पनि समस्या छ, परमप्रभु तपाईँले छुनुहोस् पिता। एलर्जिक ब्रोङ्काइटिस उनीहरूलाई तपाईँले छुनुहोस्। निमोनियाका समस्याहरू भएकालाई तपाईँले छोएर चङ्गाई दिनुहोस्। क्यान्सर रोगहरू प्रभु यतिखेर तपाईँको छुवाईमा तपाईँले छोएर चङ्गाई पठाउनुहोस् पिता। औ जसको पनि गर्भमा बच्चा छ परमप्रभु तपाईँले आशिष दिनुहोस्। गर्भको बच्चालाई तपाईँले स्वस्थ बनाउनुहोस् भनी म प्रार्थना गर्छु पिता। परमप्रभु परमेश्वर जसको आँखामा समस्या छ, आँखा दुख्ने समस्या, आँखा नदेख्ने समस्याहरू, आँखामा भएका हरेक रोगहरूलाई ख्रीष्ट येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। आज परमप्रभु जसले पनि जग्गा, जमिन, घर बनाउने सोचमा हुनुहुन्छ, आर्थिक कुराहरू जुट्न सकेको छैन, ती कुराहरू मिल्न सकेको छैन, काम कार्यहरू रोकिएको छ, अफिसमा प्रभु कति कुराहरूमा बढौती भएको छैन, जागिर पाउनु भएको छैन, व्यापार व्यवसायमा घाटा छ, प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। जसको पनि डाइजेस्टिभ सिस्टममा समस्या छ, पाइल्सको समस्या, ग्यास्ट्राइटिसको समस्या, औ परमप्रभु तपाईँले छोएर निको तुल्याउनुहोस् भनी म प्रार्थना गर्दछु र घोषणा गर्दछु। प्रभु तपाईँको चङ्गाई बगेको छ यीशु भनेर म घोषणा गर्दछु। ख्रीष्ट येशूमा हरेक कुरा सम्भव छ। धन्यवाद छ प्रभु। आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। धन्यवाद। सबै बिन्ती पुकारा स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।